कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी समता विद्यालय र यसले पुर्याइरहेको सेवाको बारेमा छलफल गर्न लागिरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ समता विद्यालय, अझ सबैले बुझ्ने गरी भन्यो भने समता स्कुलका प्रधानाध्यापक, काठमाडौँमा रहेको त्यसका प्रधानाध्यापक हुनुहुन्छ अजय अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार अनि धन्यवाद।
के छ यो समता भनेर अलि गरिबले पढ्न खोज्यो भने समता भनेर भन्छन् नि, के जादु छ यसमा?
पहिलो कुरा चाहिँ आदरणीय उत्तम सन्जेल जो हुनुहुन्छ, बम्बईमा चलचित्रको क्षेत्रमा काम गर्दा गर्दै नयाँ बस्तीमा आउनुभएको बेलामा विद्यार्थीहरू बाटोमा स्कुल नगइकन देखिरहेर तिनीहरूलाई पढाइदिनु पर्यो भनेर कतै लान खोज्नुभयो। त्यहाँ एकजनालाई पढायो, भोलिपल्ट फेरि अर्को देखियो अनि यसरी सम्भव हुँदैन रहेछ भनेर चाहिँ अब विद्यार्थीहरूले अलिकति सस्तोमा राम्रो पढ्न पाउने एउटा स्कुल खोल्न पाए भनेर थोरै विद्यार्थीहरू लिएर स्कुल सुरु गर्ने भनेर स्कुल सुरु गर्नुभयो। त्यो बेलामा अब बनाउनुको लागि केही त्यस्तो पनि थिएन अनि गाउँ गाउँबाट बाँस मागेर अनि बाँसले सबैतिर घेरेर अनि माटोले लिपेर खरको छानोले नयाँ बस्तीमा 58 सालमा स्कुल सुरु भयो। त्यसपछि बिस्तारै 100 रुपियाँमा पढाउँदै जाँदा मान्छेहरूले त्यसलाई हेर्दै जानुभयो र त्यसको एउटा पहिचान नै बन्यो बाँसको स्कुल भनेर।
बाँसको स्कुल
अहिले चाहिँ 16-17वटा स्कुल बाहेक अरू हाम्रो बाँसको स्कुल छैनन्, किनभने अरूको जग्गा लिजमा लिएर त्यसलाई सम्याएर अनि फेरि त्यसमा चाहिँ तपाईँको भवन बनाएर अनि सकिने बेलामा फेरि अब हजुरहरू छोड्नुहोस् भन्दा त्यो मजा आएन। अहिले सानसानो स्कुलहरू चाहिँ जस्तै यहीँ पनि हाम्रो यहीँ तल सानो कोठा लिएर हामीले त्यहाँ स्कुल बनाएको छौँ, 2 क्लाससम्मको स्कुल।
धादिङ उसमा।
र यो चाहिँ विशेष गरेर प्राइभेट स्कुलमा पढ्न आर्थिक अवस्था कमजोर भएको र सरकारी स्कुलमा गुणस्तर अहिले त राम्रो हुँदैछ तर कम भएको कारणले त्यहाँ जान नचाहने विद्यार्थीहरूले आउने खालको एउटा मध्यम बिचको स्कुल हो समता स्कुल चाहिँ।
ए, समताको अर्थसँग पनि केही सरोकार छ कि?
समताको एउटै अर्थ छ, यसले समानता भन्दा पनि माथि हुँदो रहेछ समता भन्ने चाहिँ।
समता
समता भनेको चाहिँ सबैलाई उस्तै व्यवहार गर्ने चाहिँ यसको भाव चाहिँ सबैलाई उस्तै भनेकै हो। समानतासँग मिल्छ तर त्योभन्दा अलिक माथिको हो, अझै माथिको
हजुर, अझ पछाडि रहेकोलाई अग्लो पार्ने, अझ अगाडि ल्याउने,
अग्लो हो। मकै बाँड्ने बेलामा हजुरलाई पनि भुटेको मकै, मलाई पनि मकै अथवा उहाँलाई पनि मकै भयो भने हजुरको दाँतले सक्दैन भने फेरि त्यो मिलेन, तपाईँलाई चाहिँ साटो दिने, अनि त्यसपछि म चाहिँ त्यसलाई खान सक्छु भने मलाई त्यही दिने, त्यसरी दिनुलाई चाहिँ समानता हो, समभाव हजुर
दाँतले नसक्नेले धुलो पारेर दिनु पर्यो। समता, त्यही अर्थमा यो स्कुल पनि चल्दै हो त।
चल्दै आएको छ।
यसको खास यसलाई कसरी मान्छेले बुझ्ने? अब यहाँ गाउँमा धादिङमा पनि खोल्नु भएको छ, केही विद्यार्थीहरू पनि छन् त्यहाँ। खोल्ने बेलाको नि एउटा समस्या पनि आयो, तपाईँ जानकार नै हुनुहुन्छ। कसरी बुझ्ने त्यो समता स्कुल चाहिँ त्यो आधारभूत वर्गको हो भनेर?
यस्तो छ, अब हाम्रो चाहिँ 2000 यो एउटा हाम्रो संस्थाको एउटा उद्देश्य चाहिँ के थियो भने पहिला काठमाडौँमा स्कुल थियो, त्यहीँ 3000 4000 विद्यार्थी पढ्थे, सबै मान्छेहरूमा त्यसको एउटा बौद्ध जोरपाटीमै पहुँच थियो, सबैजनाले वाह वाह गर्नुहुन्थ्यो। तर त्यो मात्रै जीवनको सबै चिज होइन रहेछ भनेर उत्तम सरको दिमागमा के आयो भने विद्यार्थी त्यहाँ 6 क्लाससम्म पढायो, बुवा आउनुहुन्छ, बुवाले आएर मेरो त जागिर भक्तपुरमा भयो, म त लिएर जान्छु भन्नुहुन्छ।
अर्को ठाउँमा
हामीले नर्सरीदेखि 7सम्म गरेको हाम्रो लगानी त खेर गयो नि, अन्त गएर पढ्यो भने त हो, पढेन भने त त्यसको अर्थ रहेन। त्यही क्रममा त्यसो भए त स्कुल काठमाडौँमा मात्रै पढाएर विद्यार्थी शिक्षित हुँदैन रहेछ, त्यसो भए भक्तपुरमा खोल्नु पऱ्यो भनेर भक्तपुरमा सुरु भयो। ललितपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक त्यसरी सुरु भयो। अनि गर्दा गर्दै मान्छेको एउटा सामाजिक सेवामा लाग्दै गएपछि एउटा भाव कस्तो हुँदो रहेछ भने त्यसो भए एउटा उद्देश्य चाहिँ म राख्छु। त्यतिखेर 75 थियो, 77 थिएन जिल्ला, 75 जिल्लामा म समता स्कुल चाहिँ पुर्याउँछु।
75 जिल्ला भन्नुभयो,
त्यो मिसन नै हाम्रो त्यही एउटा भयो। हामीले अरू कुरा भन्दा पनि एउटै कुरालाई मात्रै ध्यान दियौँ, स्कुल खोल्ने, सबै ठाउँमा खोल्ने।
सबै ठाउँमा खोल्ने।
किनभने यो यति गाह्रो छ कि यो शिक्षा क्षेत्रमा लाग्नुभएको मान्छेहरूलाई अझ बढी थाहा हुन्छ। कतिपयलाई लाग्दो रहेछ काठमाडौँमा स्कुल भएपछि त्यसको शाखा अटोमेटिक खोल्न पाइन्छ, त्यसो होइन। प्रत्येक जिल्लाको शिक्षा कार्यालय अहिले त भनौँ नगरमा त्यसको तपाईँको दर्ता हुनुपर्छ, त्यहाँबाट छुट्टै सबै थरी कुराहरू हुनुपर्छ। त्यसै गरेर अब हाम्रो काम सक्यो, अब हाम्रो संस्थाको खोल्ने काम सक्यो।
भने सबै जिल्लामा पुग्यो?
पुग्यो। अहिले 77 जिल्लामा 81वटा स्कुल छ।
ए।
अबको हाम्रो एउटै अभियान भनेको, अब हामी सबै जो जति पनि योसँग जोडिएको मान्छेहरू छौँ, अबको हाम्रो अभियान भनेको यसलाई सस्टेन गराउने, त्यहाँ भएका टिचरहरूलाई उहाँहरूले चित्त बुझ्ने गरेर उहाँहरूले खुसी हुने गरेर तलब दिन सक्ने व्यवस्था मिलाउने, त्यहाँ आएका विद्यार्थीहरूले राम्रो शिक्षकहरू, त्यसको अर्थ यो होइन कि अहिले नराम्रो हुनुहुन्छ, होइन, एकदम क्वालिफाइड टिचरहरू अझै राम्रोसँग राख्ने, उहाँहरूलाई ट्रेनिङ दिने। अबको हाम्रो अहिलेको संस्थामा हामी सबै भएका मान्छेहरूको उद्देश्य भनेको अहिले यही छ, त्यसमा हामी लागिरहेको छौँ। सक्यो, खोल्ने काम सक्यो, अब हाम्रो एउटै उद्देश्य भनेको यसलाई सेल्फ सस्टेन गराउने हो।
भने जग्गा किनेर घर पनि बनाउनुहुन्छ?
किन्न पाएको भए त काठमाडौँमा अहिले हाम्रो जहाँ दुई ठाउँबाट हामी लखेटिएर बनेको स्कुल छ, त्यो स्कुलको जग्गा त्यतिखेर 5 लाख रुपियाँ आना थियो बौद्धको बिच सेन्टरमा। आज त्यो जग्गा मेरो विचारमा 60 लाखभन्दा कममा आउँदैन आनाको।
आनाकै।
त्यो जग्गा लिनुहोस् भन्नुभएको थियो। धेरै मान्छेहरू आउनुहुन्छ, लिन पर्दैन त भन्नुहुन्छ, लिन पर्छ त थाहा थियो, तर आर्थिक स्थिति हाम्रो कहिले पनि त्यस्तो भएन, जग्गा किन्ने भवन बनाउने भन्ने त्योतिर हामीले कहिले त्यस्तो हुँदै भएन। हेर्दा हामीसँग जोडिनु भएका मान्छेहरू देखिनुहुन्छ, एकदम धनी मान्छेहरू, हामीलाई सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ, तर हामी चाहिँ स्कुल खोल्न र विद्यार्थी पढाउन नै त्यसमै व्यस्त भयौँ। अनि यस्तो क्षणहरू कहिले पनि आएन। अनि अब आश गरौँ कहिलेकाहीँ, अब अहिले जस्तै स्याङ्जामा स्कुल नै दिनुभएको छ एउटा परिवारले, उहाँहरूले स्कुल चलाउनु भयो, त्यसपछि उहाँहरूले अब यो स्कुल चाहिँ कसलाई दिने त भन्दा समता स्कुललाई दिने भनेर 10 कक्षासम्मको एउटा स्कुल भवनसहित जग्गा जमिन सबै दिनुभएको छ। त्यो स्कुलहरू अहिले हामीले चलाइरहेछौँ। त्यसै गरेर गोर्खामा डिएसपी राजुबाबु श्रेष्ठले आफ्नो आमा बुवाको नाममा भएको जग्गा उहाँले जग्गा हामीलाई गोर्खामा दिनुभएको छ। तर त्यो जग्गामा चाहिँ हामीले उहाँको रहर थियो, कम्तीमा आमा बुवाले दिएको जग्गामा स्कुल बनाइदिएर आफ्नो गाउँको छोराछोरीहरू पढे भने भनेर, तर हामीले त्यो गर्नै बनाइदिनै सकेनौँ। किनभने आर्थिक भएन, मान्छेहरू जोडिन। पहिला पहिला एउटा जसरी पहिला समता स्कुलको थियो, त्यसपछि हाम्रो आदरणीय धुर्मु सुन्तली उहाँहरूको पनि एउटा समय थियो, अहिले मानव सेवाको समय छ। त्यस्तो एउटा लहर आउँछ देशमा पनि, कसलाई सहयोग गर्ने त भन्ने खालको। त्यो बेलामा चाहिँ थियो, जस्तै हामी एउटा स्कुल बनाइदिन्छौँ भन्नुहुन्थ्यो, चौधरी ग्रुपले नवलपरासीमा थोरै पैसा दिएर बनाइदिनु भयो। डाक्टर उपेन्द्र महतोले उहाँको 9वटा जिल्लामा, आफू जन्मेको जिल्लाको वरपरको 9वटा जिल्लामा स्कुलहरू बनाइदिनु भयो। तर त्यो चाहिँ के हो भने स्कुल बन्नलाई पैसा आयो, भवन बन्यो,
त्यतिले त चल्दैन।
चल्दैन कि त्यसको एउटा रिजर्भ फन्ड हुनु पर्यो। मैले यति पैसा दिएँ, सपोज तपाईँलाई 10 लाख रुपियाँ चाहिँ स्कुल बनाउन दिएँ र मैले तपाईँलाई अर्को 20 लाख रुपियाँ चाहिँ तपाईँलाई त्यसैबाट आइरहने स्रोत म त्यसरी दिन्छु भनेर आजसम्म हाम्रो त्यस्तो भएको छैन। त्यो भइदिएको भए हुन्थ्यो होला। र अब आशा गरौँ अब यी चिजहरू हुन्छ। धेरै मान्छेहरूसँग कुराकानी पनि भइरहेको छ। अहिले त झन् यो कोभिडको कारणले गर्दा हामी कसैसँग हात फैलाउन सक्ने अवस्थामा पनि छैनौँ र सधैँभरि चन्दा मागेर चलाउने भन्दा पनि एउटा ठुलो खालको एउटा रिजर्भ फन्ड बनाएर त्यसबाट नै संस्था चलाउने। अनि विद्यार्थीहरूको अहिले चाहिँ हामीले 100 रुपियाँ हामीले भनिराख्दा पनि केही अलिकति अतिरिक्त शुल्कहरू बढी लिइरहेको पनि छौँ हामीले। त्यो चाहिँ किनभने तलब दिनै असाध्यै नै अप्ठ्यारो भएर थोरै बढाउँदा पनि सबै दिन सक्ने पनि होइन, त्यसो पनि होइन, तर पनि त्यति भए पनि हुन्छ भनेर अहिले हामी अलिकति मोटोभन्दा थोरै अलिकति रकमहरू हामीले नोमिनल कम्प्युटर केही भनेर हामीले लिइ पनि रहेको छौँ। तर अबको हाम्रो उद्देश्य भनेको त्यसलाई पनि घटाउने र 100 रुपियाँको मासिक 100 रुपियाँमै ल्याउने र विद्यार्थीहरूलाई पढाउने उद्देश्यमा हामी लागिरहेको छौँ।
तपाईँले भन्नुभयो जस्तै यति थोरै पैसामा पढाउनु पनि हुन्छ, त्यसको व्यवस्थापन भनौँ न, त्यसलाई चाहिँ कसरी धान्न सकिन्छ? त्यो नियमित व्यवस्थापन छ नि त नि, यो लामो एउटा अवधिसम्म नै आइसक्नुभयो। धादिङकै कुरा गर्ने हो भने नि 3 वर्ष भइसक्यो विद्यालय चल्न थालेको, वा काठमाडौँको समता स्कुल भने त अघि तपाईँले भन्नुभयो जस्तै एउटा लामो समय पार गरिसक्यो।
हजुर हजुर।
त्यो खर्चदेखि लिएर गएर यो व्यवस्थापन धान्न कम्तीमा शिक्षकहरूलाई तलब दिनु पर्ला, कसरी गर्न सकिन्छ?
अब यसको कस्तो छ भने यो स्कुल नै पहिला एकदमै पैसा लिएर एउटा प्रोजेक्ट बनाएर एउटा चाहिँ भिजन बनाएर सुरु भएको स्कुल होइन। कसरी सुरु भयो भने यसो गरौँ भनेर सुरु भयो, सुरु गर्दा गर्दै सुरु भयो, काम ठुलो भएर सर यसमा यसरी बाँधिदिनु भयो। त्यही भएर यसको त्यस्तो ऊ छैन। तर हाम्रो चाहिँ अब जस्तै तलब हाम्रो स्कुलमा के छ भने एकदम म्याक्सिमम् सरकारी स्कुलले दिएको जस्तो त्यो स्कुलको तलब हामी दिन सक्दैनौँ। र त्यसको अर्थ यो होइन कि टिचर स्कुलमा आउनै नमान्ने खालको त्यति बिना तलको तलब पनि हुँदैन, भनेको बिचको तलब हुन्छ। भर्ना हुन्छ, त्यसपछि स्कुलको फी हुन्छ, परीक्षाका फीहरू हुन्छन्, ती सबैले गर्दा त्यहाँबाट लिनुपर्ने कसैलाई केही पनि छैन, प्रोफिट त हुँदै हुँदैन के लिनु। त्यसबाट जम्मा भएको पैसाले कम्तीमा त्यहाँ टिचरको तलब, त्यहाँको चक चिया, त्यसपछि त्यहाँ चाहिने सामान्य कुराहरू र जग्गाको भाडा त्यो तिर्न सक्यो भने भन्ने खालको हिसाबले गरेका छौँ। केही पैसा चाहिँ त्यहाँबाट उठेको पैसाले पुग्छ, तर केही पैसा पुग्दैन। मेरो विचारमा लगभग 50-50 हुन्छ। त्यो नपुगेको पैसाहरू चाहिँ केही मान्छेहरू आजकल अरूलाई दिनुपर्छ भन्ने ट्रेन्ड बढेको छ। जन्मदिन यस्तै यस्तै कुराहरूमा मान्छेहरूले दिनुहुन्छ, तर त्यो मात्रैले हामीलाई पुग्न त पुग्दैन, तर त्यही अरू मान्छेहरूले दिनुभएको सरसहयोगले नै हामी तलब बाँड्ने गर्छौँ, चलाइरहनु।
ए, त्यसरी चलाइरहनु भएको छ। यो एउटा नागरिकहरूले नि सोधिरहेको 100 रुपियाँमा तिरेर हामी पढाइरहेछौँ, तलब कसरी खुवाउँछन् त यिनीहरूको त्यसो भए भन्ने अर्को एउटा यसलाई के भन्ने जिज्ञासा पनि भनौँ, कतिजना मान्छेको आरोप पनि कहाँबाट ल्यायो होला अनि खर्च गरे पनि भन्छन् नि।
जस्तै म जहाँ छु काठमाडौँमा चाहिँ त्यहाँ विद्यार्थी धेरै हुनुहुन्छ, धेरै विद्यार्थी भएपछि धेरै पैसा उठ्छ, तर त्यसको अर्थ यो होइन कि धेरै हुन्छ, होइन, टिचर पनि धेरै चाहिन्छ। अनि तर त्यहाँ अलि विद्यार्थीको भोल्युम धेरै भएपछि चाहिँ त्यो पैसा बाँड्न पुग्छ, त्यो तलब अलिकति तल्लोको अलिक कम हुन्छ, माथिको अलिकति बढी हुन्छ, अनि त्यहाँबाट कम्तीमा त्यसले चलाउन पुग्छ। तर यो धादिङ अहिले खुलेका स्कुलहरू जति छन् त्यहाँ त त्यो उठेको पैसाले केही पनि हुँदैन, केही पनि हुँदैन, पुग्दैन,
धादिङमा त पुग्दैन, आधा पनि पुग्दैन। तपाईँले 50-50 अहिले भनिरहनु भएको थियो, त्यो पनि पुग्दैन धादिङमा त।
पुग्दैन। त्यही भएर अब हाम्रो उद्देश्य एउटै के छ भने, जस्तै छ हाम्रो नवलपरासी स्कुलमै के भयो भने तपाईँको चौधरी ग्रुपले स्कुल खोल्यो, सबैजनाले आवेदन दिनुभयो, सम्झिनुभयो यहाँ त 20,000 त मिनिमम तलब हुन्छ होला, पढाउन सुरु गर्नुभयो। तर हामीले त्यही तलब पनि दिन नसकेको अवस्था पनि थियो र सबैजनाले सामूहिक राजीनामा दिनुभयो। यो आजको कुरा होइन, जब स्कुल पहिला खुल्यो।
सुरु भएको बेला।
हाम्रो एउटै भनेकै के छ भने आर्थिक हामीले म्यानेज गर्न नसकेको समस्या छ। जति हुनुहुन्छ कतिपयलाई रहर हुन्छ, कोही दुःख पाएको, कोही अलि अपाङ्गता भएको मान्छेहरूलाई सहयोग गरौँ भन्ने हुन्छ, कसैलाई चाहिँ वृद्ध वृद्धालाई, कसैलाई बालबालिकालाई हुन्छ भने अब हामी के भन्छौँ भने बालबालिका भनेको भविष्यको एउटा देशलाई डोर्याउने नै त्यही बालबालिकाले हो। र यहाँ हेरिरहनु भएको जति पनि हुनुहुन्छ, म उहाँ कतिलाई चाहिँ के छ भने अझै म कहिलेकाहीँ कसैसँग समता स्कुललाई यस्तो समस्या पऱ्यो नि भन्यो भने उहाँहरू हाँस्नुहुन्छ, पत्याउँदै पत्याउनुहुन्न। देशमा 81वटा स्कुल छ, विदेशमा 4वटा छ, अनि तँलाई 5,000 रुपियाँ चन्दा के दिनु यार, तेरो त बेजत हुन्छ भन्छ साथीहरूले। त्यत्रो इन्टरनेसनल संस्था भन्छ उनीहरूले। पहिला पहिला हुन्थ्यो, ओहो होइन त्यहाँ गर्नुपर्छ भन्यो भने कतिले त के बुझ्नु भएको छ भने समता स्कुलले चन्दै लिँदैन भन्ने लागेको रहेछ उहाँहरूलाई। त्यत्रो मान्छेहरू उहाँहरूसँग जोडिनु भएको छ, लिँदैन त्यहाँ त कहाँ चन्दा लिन्छ, उहाँहरूको आफ्नै चलिरहेको छ भने। तर त्यस्तो होइन, एकदम बिल्कुल त्यस्तो होइन। जति पनि हेरिरहनु भएको छ, विशेष गरेर यो त धादिङमा प्रसारण हुने
यो देशभरि सुनिन्छ, हेर्न सकिन्छ।
सुनिन्छ, सकिन्छ, जतिले पनि हेरिरहनु भएको छ, समता स्कुल भनेको नितान्त यसमा अरू कुनै धार्मिक कुनै केही यसमा हामीसँग त्यस्तो केही चिजहरू हामीसँग गाँसिएको छैन। जतिले पनि हेरिरहनु भएको छ तपाईँहरूले यहाँको विद्यार्थीहरूले पढुन्, अझै राम्रो गरून् भन्ने चाहनुहुन्छ भने हजुरहरू समता स्कुलसँग कुनै पनि ब्रान्चमा अझ विशेष जोडिन सक्नुहुन्छ। काहीँ कम्प्युटरहरू नभइराखेको, काहीँ टोयलेटको समस्या, काहीँ त्यस्तो भएको हुन्छ। आर्थिक दिने मात्रै सहयोग होइन, केही हजुरहरूले आफूले बनाइदिने भने त्यस्तो पनि गर्न सक्नुहुन्छ जतिजनाले हेरिरहनु भएको छ।
अर्को एउटा कुरा, तपाईँहरूको कोर्स पाठ्यक्रम चाहिँ सरकारको पाठ्यक्रमसँग मिल्छ कि निजी विद्यालयहरूले ल्याउने पाठ्यक्रमसँग मिल्छ कि अर्कै खालको छ कि कस्तो खालको छ?
होइन होइन होइन, सरकारले जुन निर्धारण गरेको छ त्यो बाहेक अरू विषय त पढाउनै पाइँदैन। उहाँहरूले जति सब्जेक्ट भन्नुभएको छ त्यो सब्जेक्ट पढाउनै पर्छ। अनि त्यो बाहेक चाहिँ केही अलिकति इङ्ग्लिसको टफ, अलिकति लिट्रेचरको बुक्सहरू चाहिँ अझ पहिला त धेरै थियो। हामी के चाहन्थ्यौँ भने विद्यार्थीले अलि इन्टरनेसनल ठाउँमा अलिकति चाहिँ लड्न सकोस् भन्ने खालको त्यसरी हामीले राखेको थियौँ। इङ्ग्लिसलाई नै अलिकति मान्यता दिइन्छ। तर अहिले चाहिँ जे अरूमा पढाइ हुन्छ, सरकारीमा पनि अहिले प्रायः जसो मलाई लाग्छ किताबहरू सबै एउटै भयो।
बोर्डिङमा पनि उस्तै हो, मात्रै भाषा फरक हुन्, कोहीले इङ्ग्लिस मिडियम गर्छन्, कोहीले नेपाली गर्छन्, र हाम्रोमा पनि त्यही सरकारले जे निर्धारण गरेको छ त्यही नै पढाइ हुने हो। र विशेष हामी इङ्ग्लिसमै पढाउँछौँ।
त्यही कोर्स। ए,
हाम्रो चाहिँ यो मिडियम चाहिँ इङ्ग्लिस मिडियम स्कुल नै हो।
अर्को एउटा नागरिकहरूले कहिलेकाहीँ सोध्ने गरे विषय पनि छ, यो यस्ता अहिले अध्ययन भइरहेका विद्यालय खास गरी निजीलाई अझै अर्को आरोप पनि छ, समतालाई अलिअलि निजीसँग पनि जोड्छन् मान्छेले, अर्को खालको निजी हो यो पनि भन्छन्। यो यसको तपाईँले जिज्ञासाको त पार्नु नै होला। यसले समाज, त्यहाँ पढेका विद्यार्थीहरूले समाज चिन्दैन, किताब कण्ठ पार्छ, भोलिपल्ट आएर केही नै काम गर्न सक्दैन भन्ने एक खालको आरोप छ नि, त्यसलाई कसरी
भनेको समता स्कुलमा पढ्ने विद्यार्थीले होइन, हाम्रो विशेष फोकस भनेकै समता स्कुलमा चाहिँ पढाइभन्दा पनि अझ बढी हामी नैतिकतामा बढी फोकस हुन्छौँ।
समता पनि
अब हामी यही शिक्षा पेसामा लागेको मान्छेहरू खुसी भनेको एउटै रहेछ, मेरो विद्यार्थी डाक्टर भयो, मेरो विद्यार्थी इन्जिनियर भयो, मेरो विद्यार्थी यो भयो ऊ भयो भन्ने नै रहेछ। अनि स्कुललाई जाँच्ने चाहिँ स्कुल कति ठाउँमा छ, स्कुलमा कति विद्यार्थी पढ्छन्, त्योभन्दा पनि स्कुललाई जाँच्न सक्ने एउटै मापन गर्ने एउटै विधि भनेको चाहिँ त्यहाँ पढेका विद्यार्थीहरू कहाँ छन्, के गर्दैछन् र अहिले कुन ठाउँमा पुगेका छन् भन्ने रहेछ।
भन्ने नै हो।
अब समता स्कुलको एसएलसीको इतिहास हेर्ने हो भने 64 सालदेखि एसएलसी सुरु गर्यो भनेको त्यति लामो छैन। भनेको ती विद्यार्थीहरू जो एसएलसी दिएर गए ती विद्यार्थीहरूको जीवन अझै they are struggling, उनीहरू काम गर्दैछन्, तर सुरु चाहिँ भएको छ, भयो।
करिब 13-14 वर्ष भयो।
अब डक्टर हुने, डक्टर पढ्दै गरेको, त्यसपछि तपाईँको राम्रो राम्रो ठाउँमा विदेशमा त्यहाँ पनि राम्रो राम्रो शिक्षा आर्जन गर्दै गरेको, यहीँ पनि धेरै जसो ठाउँहरूमा कतिपय कुराहरू लिड गर्दै गरेको। बौद्ध जोरपाटीको कुरा गर्ने हो भने त्यो एरियाको प्रायः जसो सबै स्कुलमा समता स्कुलमा पढेको विद्यार्थीले नै पढाउनुहुन्छ।
ए
त्यहाँ प्रायः जसो स्कुलमा, सबैजसो स्कुलमा त्यहाँ विद्यार्थीहरू जो शिक्षण पेसामा हुनुहुन्छ, हामी डक्टरलाई मान्यता दिन्छौँ। आफू शिक्षक भएपछि मलाई सबैभन्दा बढी गर्व चाहिँ कहाँ लाग्छ भने जब मैले पढाएको विद्यार्थी शिक्षक हुन्छ, किनभने उसले फिल गर्न पाउँछ हामीले कति दुःख गरेको रहेछौँ भनेर।
ए सबै मान्छे शिक्षक भयो भने के हुन्छ?
त्यो पनि अर्थ त्यो पनि भएन, सबैको आफ्नै आफ्नै पाटो छ। छाता बेच्ने मान्छे छुट्टै हुनु पर्यो, बनाउने छुट्टै हुनु पर्यो, त्यसपछि भाँचिएपछि फेरि बनाइदिने छुट्टै हुनु पर्यो। त्यो सबैको आफ्नै आफ्नै पाटो हुन्छ, त्यो चाहिँ फरक हुन्छ, सबै हुनुपर्छ, जाओस् सबै होइन।
हो, त्यो चाहिँ धेरैवटा पाटोमा जाओस्।
तर हाम्रोमा चाहिँ डक्टर भयो भनेपछि ठुलो मान्ने चलन छ। एउटा विद्यार्थीले आफ्नो जीवन पहिलाकोबाट अहिले राम्रो बनायो भने त्यो पनि जीवनको सबभन्दा ठुलो सक्सेस हो भन्छ।
शिक्षालाई जङ्गारको रूपमा लिइन्छ नि, खोलाको जङ्गार तार्न बसेको एउटा मान्छे जस्तो, त्यहाँबाट तारिदिन्छ, उता कहाँ हो कहाँ जान्छ।
हजुर हजुर।
जङ्गारमा तार्न बसेको शिक्षकहरू त त्यहीँ बसिरहेको हुन्छ।
तर हाम्रो समताकोमा चाहिँ के हुन्छ भने हामी जस्तै स्कुलहरूमा फेयरवेल मनाउने, विदाई समारोह राख्ने भन्ने हुन्छ नि, हाम्रोमा चाहिँ त्यस्तो हुँदैन।
ए, बिदाई हुँदैन।
जो विद्यार्थी हाम्रोमा पढ्न आयो अब ऊ हाम्रो परिवार हो, उसलाई अब विदाई गरेर माला लाएर तिमी बिदा भयो भन्ने हाम्रो त्यस्तो चलन हुँदैन। र त्यो विद्यार्थी कतिपय बच्चाहरूलाई चाहिँ हेरिरहनु पनि भयो होला विद्यार्थीहरूले, उहाँहरूलाई म केही बन्छु अनि मात्र हामी स्कुलमा फर्किन्छौँ भन्ने रहेछ। त्यस्तो होइन, विद्यालयमा जहिले आएर पनि भेट्दा भइहाल्छ। अनि हाम्रोमा चाहिँ फर्किने चलन छ।
ए,
जस्तै एकजना विदेशमा रहेको एकजना बहिनी, उनको 3जना विद्यार्थीहरू समता स्कुल मेलम्चीमा पढ्नुहुन्थ्यो र अहिले चाहिँ पछि उहाँहरू काठमाडौँमा आएर पढेर एसएलसी दिनुभयो। उनले मलाई फोन गरेर के भन्यो भने, सर म तपाईँलाई 100 फिर्ता दिनलाई फोन गरेको,
100मा पढेको 100 फिर्ता गर्ने।
फिर्ता गरेको। तर उनले दिन खोजेको त्यो 100 चाहिँ 100 रुपियाँ थिएन, त्यो $100 थियो।
ए
किनभने म आज कमाउने भएँ, अब म त्यो पैसा फिर्ता गर्न चाहन्छु भनेर उनले। अब मैले हजुरलाई भन्न खोजेको के भने, अब विद्यार्थीहरू जब उनीहरू कमाउने हुन्छन्, उनीहरूले अन्त अन्त देख्छन्, अब उनीहरू फिर्ता गर्न पनि त्यसरी ठाउँ ठाउँमा त्यसरी
मानवीय भावना जागेर आउँछ।
आउँछ।
तपाईँ पनि एउटा सामाजिक अभियानको अभियानकर्ता नि, त्यतातिर तपाईँको समता विद्यालयका विद्यार्थीहरू नि कतै देख्नुभयो भने छुट्टै किसिमको फिल हुन्छ होला नि।
छ केही केही आश्रमहरूमा सेवा गर्ने विद्यार्थीहरू देख्छु, कतिपय जस्तै यो लकडाउनमा खाना बाँड्ने हिँड्ने विद्यार्थीहरू पनि थिए। धेरैजसो चाहिँ त्यहाँ आएको विद्यार्थीहरूलाई हामी सामाजिक काममै लाग्नुपर्छ भनेरै हामी धेरैजसो प्रेरित गरिरहेको हुन्छौँ।
तपाईँ धादिङ आउनुभयो योभन्दा अगाडि, त्यहाँ तपाईँ आउँदै गर्दा बाटोमा एकजना तरकारी बोकेर बजारतिर जाँदै गरेको एउटा सानो विद्यार्थी देख्नुभयो। त्यो बेलामा तपाईँले छुट्टै किसिमको अनुभव सुनाउनु भएको थियो।
हजुर हजुर।
कस्तो लाग्छ त्यस्ता साना साना नानीहरूले नि त्यसरी काम गर्न थाले भने त्यो चाहिँ?
यस्तो छ, हाम्रोमा चाहिँ विशेष गरेर आर्थिक अवस्था अलिक कमजोर भएको विद्यार्थीहरू पढ्न आउँछन्। त्यही भएर उनीहरूले घरमा नसघाइकन त सुखै छैन। मैले अझ काठमाडौँमा बसेर एउटा कोठा, त्यही कोठामा तपाईँको कुकरको सिट्ठी पनि त्यहीँ लाग्छ, बुवाको टेलिभिजन पनि त्यहीँ बज्छ, भाइ बहिनीले पनि त्यही कोठामा झगडा गर्छन्, अनि त्यो फुच्चेले पनि त्यहीँ भोलिको पाठ त्यहीँ पढ्नु छ।
त्यही कोठामा बसेर पढ्नु,
त्यस्तो मैले दुःखहरू धेरै देखाएको छु, हामीले फिल गरेका छौँ त्यस्तो। अब दुःख नगरी त फेरि भोलि पर्सि बन्ने त दुःख पाएकै मान्छे ठुलो बन्ने हो। अनि जस भाइ बहिनीहरूले घरमा सघाउने काम गर्छन् धेरै जसोले।
घरमा सघाउनु भनेको अर्को एउटा नैतिक शिक्षाको अर्को एउटा कुरा पनि हो भन्न।
हो हो हो, त्यो धेरै राम्रो कुरा हो, बच्चाहरूले त्यो कुरा पनि सिक्न जरुरी छ।
यो एउटा पाटो भयो। अर्को एउटा यो नैतिक कुरा गर्दाखेरि चाहिँ हाम्रो शिक्षा प्रणालीलाई हेर्ने हो भने, अब तपाईँ त्यतातिर चाहिँ हेर्ने हो भने कस्तो खालको अवस्था देख्नुहुन्छ?
यस्तो छ, अब भन्नका लागि र व्यवहारमा अलिक फरक छ।
यसलाई व्यवहारिक तरिकाले भन्न सकिन्छ नि।
हजुर हजुर। अब विद्यार्थीहरू यसो छ, अलिक विद्यार्थीहरूलाई कस्तो भने पढाउने रटाउने, तर त्यही कुरा उनीहरूले चाहिँ पछि त्यही कुरालाई उनीहरूले व्यवहारमा इम्प्लिमेन्ट गर्न नसक्ने खालको अवस्था चाहिँ त्यो छँदैछ, सबैजनाले त्यसै भन्नुहुन्छ। तर पनि हाम्रो नेपालमा पढाइ भएको कोर्स कामै लाग्दैन भन्ने चाहिँ होइन रहेछ। जस्तै एउटा उदाहरणको लागि एकजना मेरो विद्यार्थीले एउटा ठुलो स्कलरसिप पाएकी छन्। उनी केही दिनमा उनी त्यो स्कलरसिपमा उनी स्विजरल्यान्डमा त्यहाँ पढ्नको लागि जाँदैछ र उसको अहिले कोरोनाको कारणले, कोभिडको कारणले यहीँ बसेर उसको अनलाइन क्लास भइरहेछ।
ए
र मैले उनलाई सोधिरहेको छु बेला बेलामा, सोध्छु उनले के विषय पढ्छौ भन्दा यहाँ जस्तो विषय पढाइ हुन्छ त्यहाँ त्यस्तै विषय पढाइ हुन्छ। अब भनेको यहाँ पढाउने विषय पनि त्यसै गरी माथिबाट हेर्दै ट्रान्सलेट हुँदै त्यसरी आएर त्यही विषय नै पढाइ भएको रहेछ। केही अलिअलि फरक हुन्छ सर, नत्र अरू विषय त उस्तै उस्तै लाग्छ मलाई, एउटै हो पढाइ हुने भन्छ।
भनेको व्यवहारसँग जोडिने विषयहरू हाम्रो शिक्षामा नि छ।
अहिले अलि केही परिमार्जनहरू हुँदै आएको छ। जस्तै हाम्रो यहाँ गाउँघरतिर हुने विद्यार्थीहरूको अब सोचाइ नै कस्तो हुँदैछ भने विदेशतिरै जानुपर्छ, उतै जानुपर्छ भन्ने खालको छ कहिलेकाहीँ। अनि विद्यार्थीहरू चाहिँ अनि अब के पनि चेन्ज हुन जरुरी छ भने पढेको मान्छेले सानो काम गर्नु हुँदैन भन्ने पनि एउटा समय छ। जस्तै विदेशतिर यस्तो यस्तो कुराको मतलब हुँदैन, तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने कस्तो यो ठुलो मान्छे होला जस्तो लाग्छ हामीलाई पनि, हामी पनि त्यहीबाट आयौँ। अनि ऊ त उहाँको प्लम्बर हुँदो रहेछ।
हो हो, त्यो पनि एउटा सम्मानित पेसा
हामीलाई लाग्छ नि त, हामीलाई लाग्दा त ए प्लम्बर अथवा ठेकेदार होइन, त्यसो भन्छौँ हामी।
हो।
तर अब बिस्तारै चाहिँ पढाइ एउटा पाटो हो, पढ्नुपर्छ र काम पनि अब कामलाई चाहिँ हेला गर्नु हुँदैन भन्ने समय पनि त्यसरी पनि आएको छ। र यो अहिलेसम्म जे पढाइ भइरहेछ अझै यसलाई अलिकति प्र्याक्टिकल विद्यार्थीहरूलाई पढाइ सँगसँगै तुरुन्तै जागिर मिल्ने, कमाइ गर्न सक्ने, उद्यममा लाग्न सक्ने त्यस्तो बनाउन सक्यो भनेदेखि चाहिँ अझै त्यो पढाइले चाहिँ विद्यार्थीहरूलाई अझै राम्रो बनाउन सक्छ जस्तो लाग्छ।
समताले चाहिँ यो सिपमूलक वा व्यावसायिक के भनौँ यसलाई, वैज्ञानिक जे जे नाम दिए पनि त्यो एउटा किसिमको शिक्षा पार गरेपछि उसले भोलि घर फर्केर के गर्न सक्ने भन्ने त्यस्तो बनाउनेतिर कतिको जोड दिने?
यस्तो छ, अब अहिले काठमाडौँमै पनि यो लकडाउनको बिचमा त्यो जमिनहरू खाली हुँदै गर्दाखेरि त्यहाँ केही हामीले तरकारीहरू रोपेका छौँ, आधा ग्राउन्ड सबै पुरै। त्यो रोप्नुको अर्थ चाहिँ फलाएर हामी खान भनेर होइन, त्यसको एउटै उद्देश्य हो अब विद्यार्थीहरू फर्केपछि उनीहरूलाई छुट्टै छुट्टै उनीहरूको ठाउँ दिने, उनीहरूले त्यहाँ आफ्नो आफ्नो ग्रुपमा कोहीले काउली रोप्छन्, कोहीले बन्दा रोप्छन्, कोहीले लसुन रोप्छन्। र अहिलेको समय कस्तो छ भने विद्यार्थीलाई काठमाडौँमा बस्ने विशेष भनौँ न, जो त्यहीँ जन्मेको मान्छेहरूलाई त कहाँ फल्छ तरकारी भन्यो भने त भ्यानमा अथवा पसलमा भन्छ, दुध गाईले दिन्छ भन्ने पनि विद्यार्थीले अब जान्न छोडिसके जस्तो लाग्छ मलाई।
पसलमा भन्ने बेर छैन।
त्यसले अलिकति उनीहरूलाई माटोसँग अलिकति चिनाउनलाई सहयोग गर्छ अनि अलिकति व्यावहारिक बनाउन सिकाउँछ। हाम्रो उद्देश्य पनि छ चितवनमा चाहिँ हामी मोटरसाइकल अनि यो गाडीहरू बनाउन सिकाउने खालको अटोमोबाइल्सको यस्तो पढ्ने भन्दा पनि अझ व्यावहारिक पढ्ने त एउटा कोर्स सरकारले जे निर्धारण गर्यो त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ, त्यसमा पनि हामी लागिरहेछौँ।
अटोमोबाइल कोर्स त कोर्स नै भयो।
व्यावसायिक वा यो सिपमूलकतिर लाने,
सिपमूलक पहिलेदेखि उसले एउटा यस्तो उमेर हुन्छ त्यो बेलामा चाहिँ उसले हाम्रो डरले पनि त्यो काम गर्छ कि।
त्योतिर लैजानलाई कति कठिन छ वा खर्चले योभन्दा बढी खर्च लाग्छ कि?
होइन, त्यो त अवश्य लाग्छ। प्र्याक्टिकल भन्ने बित्तिकै तपाईँको जस्तै साइन्स विषय नै भनौँ न, हामी काठमाडौँमा 11-12मा साइन्स विषय पनि पढाउँछौँ। पढाउनु एउटा पाटो छ, तलब एउटा छ, जस्तै त्यो अरू विषयमा पर्दैन, जस्तै हामीले होटल म्यानेजमेन्ट गरेका छैनौँ, अरू छैन, प्र्याक्टिकल विषयहरू राखेका छैनौँ। तर साइन्सको त्यो एपरेटसहरू किन्न नै त्यो एकदमै महँगो छ। अनि प्रत्येक दिन ती प्र्याक्टिकल गर्दा युज हुन्छ, त्यो हाल्न पऱ्यो, त्यो त अलिक महँगो नै भइहाल्छ, खर्च भइहाल्छ।
त्यो रसायनहरू त्यहाँ हाल्नुपर्छ, खर्च हुन्छ।
अब त्यसो भए पनि त्यसलाई अलिकति विचार गरेर त्यसलाई चल्न सक्ने बनाएर हामी त्यो चलाउनुपर्छ भन्ने खोजिरहेको छौँ।
तपाईँले हेर्दाखेरि अब यो शिक्षा क्षेत्रलाई चाहिँ कता लैजानुपर्छ अथवा कस्तो तरिकाले लैजानुपर्छ, सरकारले यस्तो गरिदियो भने अझै यो हुन्छ भन्ने कुनै धारणाहरू छन् अथवा कुनै सुझावहरू छन्?
यस्तो छ, विद्यार्थी अब सबैभन्दा ठुलो कुरा चाहिँ हामीबाटै बिग्रिँदो रहेछ। बच्चालाई पछाडि बाइकमा राखेर अनि सडकको पेटी पेटी हामी आफै दौडाउँदो रहेछौँ, अनि बच्चाले सिकिसक्दो रहेछ। हामी जस्तै चेन्जको कुरा गर्छौँ नि, अनि त्यो आफ्नो बच्चालाई गाडीको अगाडिपट्टि राख्छौँ, अनि अगाडि मान्छे जेब्रा क्रसिङमा आयो भने हामी रोक्दैनौँ, चलाइदिन्छौँ। अनि त्यो बच्चालाई पनि हामी त्यही सिकाइरहेको छौँ कि। मैले भन्न खोजेको हामी चेन्ज चाहिँ चाहिरहेको छौँ, तर हामीले चेन्ज आफै गरेका छैनौँ। हामीले चेन्ज गऱ्यो भने त्यो विद्यार्थीले आफै सिक्छ। बाहिरतिर अन्ततिर मानिसहरू अलिक बढी अनुशासित देखिएको किनभने त्यो चिजहरू उसले आफ्नो बुवा आमाले नै गरेको देखाएको छैन।
ए हो,
जस्तै हामी आफै मोबाइल चलाएर 24 घन्टा हामी चलाइरहेको छौँ, अनि तिमी पढ पढ भनेपछि उसले किताब हेर्दैन नि, उसलाई पनि मोबाइलकै पहिला पहिला उसको मोबाइल छुटाउनलाई चाहिँ हामीले पनि किताब पढ्यो भने उसले सिको गर्ने रहेछ क्या बच्चोले।
आफू चाहिँ मोबाइल हेर्ने।
अब सरकारले के गरिदियोस् भन्दा पनि विशेष गरेर म विद्यार्थीहरूमा चाहिँ अहिले पटक्कै देशको लागि केही भन्ने त्यस्तो विद्यार्थीहरूमा म देख्दिनँ। अहिलेको सानो विद्यार्थीहरूलाई पहिला पहिला एफएम रेडियोहरू हुन्थ्यो, अनि राष्ट्रिय गीतहरू बज्थे, यसो अलिअलि त्यसले एउटा मुटुमा छुन्थ्यो होइन। अहिले विद्यार्थीले आफ्नो चाहनाले गीत सुन्न पाउँछ। सानो बच्चा नै तपाईँको चाहिँ अहिले चलेका कुनै पनि गीतहरू गाउँदै, माया प्रेमका गीतहरू गाउँदै हिँड्छ।
गाउँदै
त्यस्तो छैन। मैले भनेको नैतिकता, त्यसपछि तपाईँको एउटा देशप्रेम, यस्तो गीतहरू यस्तो सुन्ने, यस्तो त्यही प्यारेन्ट्स डेमा एकचोटि नचाउँछ, त्यो बेलामा कतिले नाच्ने, 15 जना डान्स गर्ने हुन्छन्। त्यो चिजहरू विद्यार्थीमा गएको छैन।
त्यति नै
त्यही भएर मेरो सरकारसँग आग्रह कस्तो भने विद्यार्थीलाई देशप्रति, आफूले गर्नुपर्ने कर्तव्यप्रति, अझ विशेष भनौँ आमा बुवाप्रति, अब बिस्तारै बाहिरको सिस्टम नेपालमा छिर्दैछ नि, बच्चाहरू आफ्नो हिसाबले अलग्गिने, बुवा आमालाई पनि छुट्टै आफ्नो खालको जीवन छोडिदिने, पैसा चाहिँ उहाँबाट तिमीलाई कति चाहिन्छ भनेर सोध्ने, माया गरे जस्तो पनि गर्ने, त्यो गरिराख्ने, तर बुवा आमालाई आफ्नो हिसाबले जिउन दिने खालको कल्चर अब हाम्रो देशमा पनि सिस्टम सुरु भइसकेको छ नि, हुँदैछ होइन, भइसकेको छ।
छोडिदिने।
यस्तो चिजहरू चाहिँ रोक्ने खालको एउटा शिक्षा अझै आवश्यक छ विद्यार्थीहरूलाई। आमा बुवा नै ठुलो हो, देश नै ठुलो हो, अनि नैतिकता नै सबभन्दा ठुलो हो भन्ने खालको यस्तो चिजहरू अझै बढी सिकाउने खालको कोर्सको जरुरी छ जस्तो लाग्छ मलाई।
हाम्रोमा त्यो कतिको प्र्याक्टिकल्ली?
हामी भन्ने काम त गरि नै राख्छौँ, हामी भन्ने काम त गरिरहेको छौँ। अहिले पाएको छैन विद्यार्थीहरूलाई, भाइ बहिनी हो बाहिर आऊ अब एकछिन केही सुनौ भनेपछि 10 कक्षामा लगभग काठमाडौँबाट 400जना जति विद्यार्थीहरूले इयरली एसएलसी एसई दिन्छन्। त्यो मेरो सौभाग्य पनि हो। आजसम्म 3000 विद्यार्थीसँग प्रत्यक्ष जोडिएर मैले उनीहरूलाई एसएलसीको ढोकासम्म पुर्याएर पठाउन पाएको छु। त्यो भाग्य पनि हो। किनभने कुनै स्कुलमा 10 हुन्छन्, कुनैमा 15 हुन्छन्, तर मैले जहाँ हेरिरहेको छु त्यो स्कुलमा चाहिँ 400, 300, 317, 321 त्यति विद्यार्थीहरूले एसएलसी दिन्छन्। त्यो मेरो एउटा सौभाग्य पनि हो। अनि उनीहरूलाई म बोलाउँछु, राख्छु, ग्राउन्डमा सबैजना बस्छन् उनीहरू कुरा सुन्नलाई। उत्तम सर, म केही त्यस्तो देशमा राम्रो काम गरेका मान्छेहरूलाई बेला बेलामा बोलाएर स्कुलबाटै गएका विद्यार्थीहरू, जस्तै अस्ति भर्खर पनि एकजना फुल लेफ्टिनेन्ट सकाएर अनि क्याप्टेन हुनुभएको थियो, रमेश कार्की भन्ने विद्यार्थी। अनि म उहाँहरूलाई पनि बोलाएर आफूभन्दा पछाडिको पिँढी विद्यार्थीहरू जो छ उनीहरूलाई मोटिभेसनल कुराहरू यसो केही भनिदिनुहोस् भनेर उहाँहरूलाई पनि बोलाएर भन्न लागिरहेको हुन्छु। अनि त्यसले सबैमा त चेन्ज ल्याउँदैन, तर सुनाउँदा 400लाई सुनायो भने सबैले चेन्ज नगरे पनि 4ले भए नि गर्छन्।
केहीले त गर्छन्।
त्यही भएर मैले भनेको विद्यार्थीले टेरेन, मानेन, यो त यस्तो भनेर हामीले हाम्रो क्षेत्रबाट हरेस खानुभन्दा पनि भन्न छोड्नु हुँदैन,
निरन्तर त्यो प्रयास चाहिँ जारी राख्नु।
भनिरहनुपर्छ।
अर्को एउटा कल्चर तपाईँले अहिले अलिकति त कुरा पनि गर्नुभयो, पढेपछि केही गर्न हुँदैन, सुकिलो लुगा लाउने, सहरमा जाने वा अर्कैको जागिर खाने, अथवा भनौँ कृषिको कुरा त त्यो गर्नै हुँदैन भन्ने एक खालको मानसिकता पनि छ नि। त्यस्तो मान्छेको लागि चाहिँ तपाईँ यहाँ मार्फत, यो टेलिभिजन मार्फत केही
यस्तो भयो, यो लकडाउनमा मैले पनि जीवनमा दुई तिन थरी कुराहरू चाहिँ महसुस गर्न पाएँ भनौँ। मैले पनि त्यो गर्न स्कुल लेभलसम्म म त्यसमै व्यस्त भएँ। मलाई घरमा खेतमा जानुपर्ने, धान काट्न जानुपर्ने त्यस्तो समय रहेन। त्यसपछि आफ्नो एसएलसी झन् पढाइको सिलसिलामा व्यस्त भएँ। त्यसपछि आफ्नो अन्य क्षेत्रहरू सुरु भयो। लकडाउनमा चाहिँ भाग्यले के भयो भने मैले धान रोप्न पनि पाएँ, बिउ राख्न पनि पाएँ, काट्न पनि पाएँ, भित्राउन पनि पाएँ, त्यो ट्रेलरले तपाईँको खेत जोत्न पनि पाएँ, तपाईँको अनि गहुँ छर्न पनि पाएँ, अनि गाईको सेवा गर्न पनि पाएँ, भकारो सोर्ने, त्यो सबै कामहरू।
पनि पाएँ।
पहिला चाहिँ मलाई पनि त्यो चिज गर्नु हुँदैन जस्तो लाग्थ्यो। अहिले चाहिँ अलिकति बुझेपछि ओहो भनेर त्यो चिजहरू, अनि मैले यति प्राउडली ती चिजहरूको तस्बिरहरू सामाजिक सञ्जालमा प्रेषित गरेँ कि किनभने त्यो मेरो अर्थ त्यसको केही छैन, धान जसले पनि काट्छ, हामी गाउँले परिवेशमा भएको मान्छेहरूले अँगालो बोक्ने, धान चुट्ने, त्यो सबै काम।
म हेरिरहेको छु तपाईँको
तर त्यही चिज मैले विद्यार्थीहरूले देखेँ भने त्यसले अलिकति फिल चाहिँ गरोस्, ए है यस्तो हुँदो रहेछ, यो गर्ने गर्नुभएको छ।
हाम्रो प्रिन्सिपल सरले पनि गर्नुभयो।
त्यसले केही अलिकति चेन्ज हुन्छ कि मान्छेहरूमा, ए काम भने चाहिँ सानो ठुलो हुँदैन रहेछ भन्छ भन्ने खालको, त्यस्तै बुझाउनको लागि हो। र तर बिस्तारै चेन्ज हुन्छ। अब विद्यार्थीहरू जुन यो विदेश जाँदै नेपाल आउँदै गर्ने परिवेशले जसरी मान्छेहरूमा कामप्रतिको सम्मान बढ्दै गएको छ, त्यो चाहिँ जस्तै पहिला पहिला के चलन हुन्थ्यो भने होटल खोल्ने एउटा हुन्थ्यो, तर त्यो होटलको ओनरले त्यो कप चाहिँ टेबलबाट उठाएर धुने ठाउँसम्म ल्याउनुहुन्न थियो। तर अहिलेको समय के छ भने प्रायः जसो होटलमा हेऱ्यो भने उहाँहरू आफै सर्भ गरिरहनु भएको हुन्छ।
हो, मैले यो धेरैवटा ठाउँमा त्यो देखिरहेको छु।
हो, किनभने उहाँहरू विदेश बस्नुभयो, सिक्नुभयो, कामलाई रेस्पेक्ट गर्ने जुन चलन सुरु भयो, त्यो भएर अहिले चाहिँ समय फेरिएको छ र त्यो बिस्तारै फेरिन्छ। यो सबै चेन्ज गराउने भनेकै शिक्षाले हो।
त्यसैले शिक्षालाई चाहिँ कस्तो लैजाने, भोलि 20 वर्षपछिको हाम्रो देश कस्तो बनाउने भन्यो भने अहिले शिक्षा कस्तो छ भन्ने
हो, अहिलेको शिक्षाले नै त्यसको निर्धारण गर्छ।
गर्छ।
जस्तै केले पनि प्रभाव पार्दो रहेछ भने अलि राम्रो सुकिलो ठाउँमा गयो भने चुइङ्गम खाएर नथुक्ने, कागज च्यातेर नफाल्ने हामी नै गर्छौँ। अनि अलि त्यस्तै खालको ठाउँ छ भने चाहिँ फालिदिने केही फरक पर्दैन। तर फेरि राम्रो ठाउँमा गयो भने चाहिँ होइन फाल्नुहुन्न, वेयर is dustbin भन्ने क्या अरूलाई देखाउनुको लागि भयो भने त्यो कल्चरले गर्दो रहेछ। तर अब बिस्तारै समय सँगसँगै अब अहिलेको विद्यार्थीहरूलाई के थाहा छ भने पहिला आफू फोहोर फाल्ने अनि त्यही फोहोर टिप्नु हुँदैन भन्ने जुन सिक्दै कल्चर अब सफामा बस्नुपर्छ भन्ने त्यो शिक्षाले नै चेन्ज गराउँदो रहेछ। बिस्तारै जान्छ, यो यसरी राम्रो नै हुन्छ। अबको समय त्यस्तो खराब हुन्छ जस्तो पनि लाग्दैन।
यो शिक्षा प्रणालीको कुरा गर्दाखेरि चाहिँ यसलाई विधिमा लैजानलाई अहिले भर्खरै राष्ट्रिय शिक्षा आयोगले बनाएको प्रतिवेदन पनि आयो, त्यसलाई हेर्दा चाहिँ त्यसका केही चिजहरू लागू गर्न सकिँदैन?
यस्तो छ अब यो चाहिँ अब यहाँ त के के चेन्ज भइरहेको छ, के के हुन त चेन्ज नहुने र सधैँभरि एउटै चिज भइरहने हो भने त्यसले पनि मजा हुँदैन फेरि, होइन। तर त्यहाँ बस्ने जो हुनुहुन्छ उहाँहरूले पनि अब राम्रै गर्नको लागि ती कामहरू गरिरहनु भएको छ उहाँहरूले नै, किनभने त्यहाँ त्यसै बिगारौँ यसो गरौँ भन्ने खालको त्यस्तो छैन। अब शिक्षामा चाहिँ धेरैजसो परिवर्तन आएको आइछ, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ, अलिक स्टेबल नभएको जस्तो लाग्छ मलाई चाहिँ। अनि जस्तै सर्टिफिकेटहरू पनि कहिले यो भनेको छ कहिले यो भनेको छ, चेन्ज एउटा त्यस्तो खोजिरहेको छ। र अब जस अहिले पढाइ भइरहेको कुराले चाहिँ विद्यार्थीहरूलाई ठिकै छ, राम्रै छ जस्तो लाग्छ। म चाहिँ विशेष कोर्सभन्दा पनि अन्य चिजमा विद्यार्थीहरू अलि एबल हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। पढ पनि सँगसँगै गीत गाउनु पनि राम्रो बन, राम्रोसँग पढ पनि यता नृत्य पनि गर्दै गर, पढ पनि यता बाँसुरी पनि सिक, पढ आफ्नो आर्ट पनि राम्रो बनाऊ, केही आफूसँग शिक्षासँग अर्को एउटा चिज पनि यस्तो बलियो बनाऊ अहिले तिमीसँग मोबाइल छ, पहिला क्यामेराले फोटो खिचेर डोकोमाथि राखेर यहाँ आएर फोटो खिच्यो, धुलाउँदाखेरि फोटै छैन, आकाशको मात्रै खिचिएको हुन्थ्यो अथवा खुट्टा मात्रै हुन्थ्यो।
किनभने त्यो अर्को आकाशले
अहिले त प्रविधि छ, त्यही बच्चाहरूले सिक्दै साथीहरूसँग उनीहरू इन्टरभ्यू लिन सिक्ने हुन्छ, विद्यार्थीहरूले धेरै धेरै थरी कुराहरू अहिले जान्न सक्छन्। अहिले टिचर मात्रै सर्वे सर्वा नै छैन कि विद्यार्थीले टिचरभन्दा अगाडि त्यो कुरा जानेर क्लासमा आइसकेका हुन्छ।
हो, यस्तो बेलामा चाहिँ टिचरहरूले खास गर्नुपर्ने कुरा के हो त त्यसो भने?
यस्तो छ अब अहिले किनभने विद्यार्थीहरू यस्तो बाठो र यति ट्यालेन्ट छन् कि किन उनीहरूको हातमा गुरु छ। अहिलेको गुरु भनेको गुगल हो। केही कुरो आएन भने त्यसमा नभएको चिज केही पनि छैन। अनि अहिले अलिकति चाहिँ रेस्पेक्ट पनि विद्यार्थीहरूको टिचरहरूप्रति अलिक कम भएको छ। पहिला टिचरले मात्रै सबै कुरा जान्नुहुन्थ्यो भने अहिले उसको हातमै टिचर छ।
हो,
अहिले अलिकति चाहिँ विद्यार्थीहरूमा त्यो रेस्पेक्ट पनि अलिकति कम भएको जस्तो लाग्छ। र टिचरहरू अहिले अलिक अझै बढी अपडेट हुन जरुरी छ। पहिला किताबको पाठ मात्रै पढेर विद्यार्थीलाई गएर त्यो पढ त बाबु भनेर एकजनालाई उठाउने, उसले पढिसकेपछि यसो सुने जस्तो गरेर उल्था गरिदिएर पहिलाको बच्चा खुसी हुन्थ्यो भने अहिले त्यसले मात्रै विद्यार्थीले मान्दैन,
त्यो कण्ठ गरिदिएपछि वाइ भनेर सोध्छ।
सोध्छ र ऊ धेरै कुरामा जान्ने भइसकेका हुन्छन्। अहिलेको विद्यार्थीहरू जानिसकेका हुन्छ।
र जाँदा जाँदै अन्त्यमा भन्नै पर्ने छुटेका केही विषयहरू छन्। तपाईँ एउटा सामाजिक अभियन्ता पनि होइन, तपाईँ एउटा कलाकारितातिर पनि अलिअलि देखिनु भएको र यहाँ आएर एउटा यो स्कुलको प्रधानाध्यापक पनि, यो कम्बाइनमा काम गर्दाको कुनै एउटा गतिलो कुरा,
यस्तो छ, अब सामाजिक काम भने चाहिँ त्यसमै लागेर आफू बन्ने काम होइन, आफू बनेर सामाजिक काम गर्ने हो। र कलाकारिता मलाई बनाऊ।
त्यो मनलाई बनाउने कुरा भन्छ नि सामान्य।
अहिले BSW पढ्न भनेर मान्छेहरू मरिहत्ते गरेर हिँडिरहनु भएको देख्छु। समाजसेवा चाहिँ पढेर भन्दा नि देखेर बुझेर मनले फिल गरेर जानिन्छ भन्छु म चाहिँ। पढेर पनि बाटोमा देखेको मान्छे भिजिरहेको देखियो, तर अब त्यसलाई यसो लुगा फेरिदिनु पर्थ्यो कि छाता ओढाइदिनु पर्थ्यो कि अलि पर राखेर एक कप चिया खान दिनु पर्थ्यो कि, त्यो जानिएन भने फेरि पढेर सर्टिफिकेट मात्रै भयो, त्यो फेरि व्यवहारमा जानिएन, त्यसो हुन्छ।
के गर्ने के गर्ने,
अब कोहीले सामाजिक काम पढ्नु भएको हुँदैन तर एकदमै सामाजिक काममा अगाडि आउनुभएको हुन्छ। अब यो बोल्ने माहौलमा पाएको बेलामा म चाहिँ कलाकारिता पनि मेरो एउटा सानैदेखिको एउटा के बन्छस् भनेर कसैले सोद्धा सबैजनाले डक्टर इन्जिनियर अथवा अरू म गायक भन्छु भन्थेँ सानोमा। बिस्तारै ती रहरहरू पनि पुरा गरेँ मैले। अनि केही समय अगाडि मेरो एउटा भनौँ नभनौँ भन्ने गीत आएको थियो।
गीत गाउनुभयो
त्यसपछि मैले अहिले कुनै साङ्गीतिक कोसेलीहरू ल्याएको छैन। त्यो गीत चाहिँ म गुनगुनाएर सुनाएर बिदा हुनुपर्छ जस्तो लाग्यो।
ओके, दर्शकहरूको लागि
अनि अब शिक्षामा विद्यार्थी भाइ बहिनीहरू राम्रो गर्नु होला, अरू अन्य चिज त छँदैछ। देशलाई नेतालाई गाली गर्ने, खालि त्यो चिया खाने पसलमा अरूले गाली गरेको कुराहरू सुनेर देश बिग्रिसक्यो, खत्तम भइसक्यो भनेर नयाँ आउने विद्यार्थीहरूले त्यसकै पछाडि जानु हुँदैन। देश राम्रो पनि भएको छ, बिग्रेको बाटोहरू पिच भएको छन्, तपाईँको पुलहरू बनेको छन्, राम्रो राम्रो ठाउँहरू देखेको छ। पहिला पढ्नै पाउँदैन थियो, अहिले स्कुलहरू भएको छ। सबै कुरा गलत छ भनेर हामीले विद्यार्थीहरूलाई सिकाइ पनि रहेको छौँ क्या, खालि गाली गर्ने, खालि गाली गर्ने, त्यसले गर्दा परिवेश बिग्रिएको पनि छ। अलि समय अगाडि आएको गीत थियो भनौँ नभनौँ भन्ने। तिमीलाई एउटा कुरा भन्नलाई चाहेको तर कहिले नि भन्न नै नपाएको, भनौँ नभनौँ, भनौँ नभनौँ मनको कुरा भनौँ नभनौँ। हस्, नमस्कार।
धन्यवाद। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। खास गरी धादिङ आइपुगेको एउटा अवसर पनि थियो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। समता विद्यालय र यसले गरिरहेको काम अनि यसमै किन लाग्ने भन्ने यो एउटा छलफल, समतालाई नै किन रोज्ने भन्ने एउटा छलफलको यो निष्कर्षपछि आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।